नेपालीहरू जो विदेशमा पलायन भएर गइसकेका छन्, विदेशमै उतै बसिसकेका छन्, त्यस्ता एकदम प्रतिभाशालीहरू पनि कोही नेपालमा आएर केही गर्न चाहनुहुन्छ भने आउनुहोस्, हामीले सकेको मद्दत गर्छौँ भनेर त्यही भनिरहेको छौँ। तर त्यो संस्था पनि एकदमै कसैले मद्दत नगरेको संस्था हो, कसैले भनेको सरकारले मद्दत नगरेको संस्था हो। किनभने मानिसहरू के भनेर झुक्किरहेको छन् भने राष्ट्रिय आविष्कार केन्द्र भनेपछि त्यो पनि फेरि कहाँ छ त भन्दाखेरि त्रिभुवन विश्वविद्यालयभित्र छ। त्रिभुवन विश्वविद्यालयले एउटा ठाउँ कुनोमा एउटा ठाउँ दियो र त्यहाँ चाहिँ हामीले यसो टहरो टहरो बनाएर अनुसन्धानको ठाउँ बनाएका छौँ। त्यसो भएर मानिसहरूले के झुक्किएको छन् भने पक्कै पनि यो आविष्कार केन्द्रलाई सरकारले पूर्ण बजेट दिन्छ होला अनि त्यही बजेटबाट चाहिँ सहयोग गर्छ होला भनेर चाहिँ झुक्किरहेको छन्। त्यो चाहिँ सरकारबाट कोही बजेट आउँदैन, त्यो जनताबाट जनताले नै सहयोग गरेर चलाएको केन्द्र हो। र त्यही केन्द्रलाई चाहिँ सरकारले बजेट दिनको त कता कता झुक्क्यायो, फेरि अर्को गरेर झुक्क्यायो। झुक्क्यायो कसरी भन्दाखेरि त्यो राष्ट्रिय आविष्कार केन्द्रलाई हामीलाई सरकारले अर्थ मन्त्रालयले वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि प्राविधिक सहयोग दिनु पर्यो भनेर भन्यो। अनि हामीलाई कस्तो लाग्यो भने ल सरकारले चाहिँ हामीलाई विश्वास गर्ने भयो, विश्वास गर्यो भनेर हामी पनि मक्ख पऱ्यौँ। अनि सम्झौता गर्यो। सम्झौतामा के गरेको भनेको छ भने सम्झौता त्यो मेरो आत्मकथाको किताबमा पनि सम्झौताको त्यो कपी, एउटा फोटोकपी त्यहाँ राखिदिएको छ। त्यहाँ के छ भने सम्झौतामा त्यो मर्मत गर्ने सञ्चालन गरिदिने जिम्मा राष्ट्रिय आविष्कार केन्द्रको, प्राविधिक सहयोग दिने, अनि त्यसको लागि चाहिने त्यो पुरानो मसिनहरू खरिद के अरे मर्मत गर्ने अनि नयाँ मसिनहरू किन्ने चलाउने जिम्मा के अरे पैसा चाहिँ राष्ट्र सरकारले दिने भनेर त्यहाँ भनेकै छ प्रष्टसँग। अब त्यति भनेपछि हामी पनि ल हुन्छ भनेर काम सुरु गरियो। तर पछि सरकारले चाहिँ कुरा बदल्यो। सरकारले कुरा कसरी बदल्यो भने केही महिनापछि सरकारले त्यहाँ जबकि काम सुरु भइसकेपछि निकै 7-8 महिनापछि सरकारले के कुरा बदल्यो भने त्यो कारखाना राष्ट्रिय आविष्कार केन्द्रले ऋण लिएर चलाइदिनु पर्यो भन्यो। अनि ऋण के कसले दिने? सरकारले नै दिने अरे। ऋण पनि सरकारले ऋण दिने, 10% ब्याजमा ऋण दिने अनि हामीले चलाइदिने। अब हामीले त्यो व्यवसाय गर्नको लागि त्यो कारखाना चलाउनु खोजेको होइन, हामीले त सरकारलाई प्राविधिक सहयोग दिनुको लागि भनेर जिम्मा लिएको हो। तर सरकारले बरु ऋण लिने भन्यो। अब हामी चाहिँ व्यवसायी भएको भए, हामी उद्योगपति भएको भए, व्यवसायी भएको भए ल ठिक छ, ऋण लिएर हामी चलाउँछौँ, यसबाट आएको नाफा चाहिँ हामी खान्छौँ भनेर भन्ने थियौँ। तर हामी त व्यवसायी होइन, हामी त्यस्तो किसिमको व्यवसाय गरेर पैसा कमाउने मान्छे त होइन। अनि त्यो कुरा, अनि ऋण भनेपछि डर लाग्छ नि सबैलाई, होइन? सबैलाई डर लागिहाल्छ। अब ऋण तिर्न सकेन भने अब जेलमा जानुपर्छ कि होइन, अब बदनाम हुन्छ ऋण तिर्न सकेन भने। त्यस कारणले फेरि जिन्दगीमा कहिले ऋण लिएर केही व्यवसाय गरेकै छैन हामीले, अनि त्यस्तो गर्न पनि जानेको छैन। भनेपछि त्यो अवस्थामा हामीले सरकारलाई भनेको कुरा के हो भने हामी ऋण लिँदैनौँ, बरु कुनै तरिकाले पैसा खोजेर यो कारखाना चलाइदिन्छौँ सरकारको लागि। अनि कारखाना चलाएर अनि त्यसबाट आएको नाफाहरू पनि सबै सरकारको हुन्छ भनेर अनि रिस उठेको बेलामा भनेको हो। अब रिस उठेको बेलामा भनेको भनेर शुल्क पाइएन फेरि, होइन? होइन, अब त्यो खुब ध्वास लगाएको थियो त पहिला त खुब कारखाना चलाउँछु भनेर, खै त अहिले चलाएको भनेर पछि त मान्छेले भनिहाल्छ। अनि तर भनेको चाहिँ रिस उठेको बेलामा भनेकै हो। र अब त्यसपछि अनि बोलेको पनि हो, बोलेको कुरा पुरा गर्नुपर्छ भनेर अनि उपायहरू खोज्दै जाँदाखेरि यो किताब लेख्ने उपाय आएको हो। र यो किताब लेखेर बेचेको हो। सुरुमा कसैलाई पनि विश्वास थिएन, म आफैलाई पनि विश्वास थिएन कति बिक्छ होला, खै थाहा छैन, किनभने कहिल्यै किताब लेखेर बेचेकै छैन, अनि कसरी थाहा छ। तर मैले एउटा अनुमान गरेको थिएँ। अनुमान के गरेको थिएँ भने नेपालको जनसङ्ख्या 3 करोड जनसङ्ख्या छ। 3 करोड जनसङ्ख्यामा कमसेकम 1% जनसङ्ख्याले बुझ्ने, 1% जनसङ्ख्याले त कुरा बुझ्नुहुन्छ होला पक्कै पनि, 99% जनसङ्ख्याले कुरा नबुझे पनि 1% जनसङ्ख्याले कुरा बुझेर ल ठिकै छ त नि भनेर एउटा किताब किनेर सहयोग गर्नुहुन्छ होला। र 1% जनसङ्ख्या भनेको 3 लाख हो, किनभने 3 करोड जनसङ्ख्या छ, 1% भनेको 3 लाख हो। 3 लाखमा एक एकजनाले किताब किनिदियो भनेदेखि 15-20 करोड रुपियाँ त आउने देखेँ मैले, त्यसो कल्पना गरेको, अनुमान गरेको। किनभने अनुमान भन्ने कुरो सधैँ पुग्दैन, कतिपय अनुमानहरू हामी गर्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने अनुमान गर्छौँ अनि फेल खान्छ। यो अनुमान चाहिँ मेरो हो, तर कसैले पनि यो अनुमान पुग्छ भनेर विश्वासै गरेन, अनि नगरे पनि के गर्ने त, अरू अर्को उपाय नै छैन। त्यस कारणले यो किताब लेखेर बेच्दै आउँदाखेरि आज 389, 390, 90 दिन भयो। यो 390 दिन भयो यो किताब बेच्दै हिँडेको। पश्चिमबाट 41वटा जिल्ला सकेर मोरङ जिल्लामा चाहिँ 42औं यो जिल्ला हो। मोरङ जिल्लाको पनि यही विराटनगर वरिपरि मात्रै छौँ, अब अरू धेरै भाग जानु बाँकी छ। 1,90,000, मैले 3 लाखको अनुमान गरेकोमा 1,90,000 किताब चाहिँ बेचिसक्यो। अनि अब 35वटा जिल्ला जानु छ, ठुलो ठुलो जस्तो के अरे जिल्लाहरू, अब किताब बिक्ने जिल्लाहरू अझै पनि जानु छ र 3 लाख चाहिँ पक्कै पुग्ने सम्भावना देखिएको छ। र त्यति भयो भने अन्दाजी 20 करोड रुपियाँ जति खर्च घटाएर बच्छ र त्यो पैसाले यो कारखाना चलाउने हो भनेको हो। र कारखाना चाहिँ अहिले पनि चलिरहेको छ। अब किताब बेच्न सुरु गरेर म हिँड्यो, अनि कारखानामा अहिले 38 जना इन्जिनियरहरू, टेक्निसियनहरू छन्। उनीहरूले 15 किसिमको औजारहरू बनाएर, औजारको नमुनाहरू बनाएर परीक्षण गरिरहेको छन्। अनि हामीले बनाएको औजार भनेको के हो भने ठुलो औजार होइन, सानो औजार, सानो किसानको लागि प्रयोग हुने सानो औजारहरू बनाउँदैछौँ। किनभने अहिले नै हामीले ठुलो औजार बनाउन सक्दैन। ठुलो ठुलो अब ठुलो किसानहरूलाई चाहिने ठुलो ट्र्याक्टरहरू, ठुलो हार्भेस्टरहरू र ठुलो रिपरहरू त्यस्तो चाहिँ बनाउन सक्दैनौँ। सानो किसानहरूलाई चाहिने खन्ने, जोत्ने, रोप्ने, जस्तो धान रोप्ने, मकै रोप्ने, तरकारीहरू रोप्ने, गोड्ने, गोडमेल गर्नु चाहियो, अनि काट्ने पाकेपछि अनि त्यसलाई चाहिँ झार्ने, सुकाउने, यस्ता चिजहरू सानो सानो मसिनहरूको नमुना बनाएर परीक्षण गरिरहेको छ। अब उत्पादनमा चाहिँ लैजाँदैछ। अनि त्यो मसिनहरू कारखाना के अरे त्यो मर्मत गर्नको लागि पनि पुरा एक वर्ष लाग्यो। पुरा एक वर्षसम्म सबै मसिन खोलेर सबै चाहिँ मसिनहरू बन्यो। दुई तिनवटा मसिन बनेको छैन, अरू त धेरै जसो बन्यो। अनि नयाँ मसिनहरू पनि किन्दैछौँ हामी, करिब 3 करोड रुपियाँ बराबरको नयाँ मसिनहरू, आधुनिक मसिनहरू पनि किन्दैछौँ। यसरी चाहिँ त्यो कारखाना चाहिँ अहिले चलिरहेको छ। तपाईँहरू पनि कहिले कहिले यसो जानुभयो भने कारखानामा बसेर हेर्न सक्नुहुन्छ। जहिले गए पनि हुन्छ, किनभने त्यो खुला हुन्छ, त्यहाँ बस्ने, त्यहाँ काम गर्ने केटाहरू सबै छन्, त्यहीँ बस्छन्, भित्र नै बस्छन्, त्यहीँ काम गर्छन्। यसरी चाहिँ त्यो कारखाना चाहिँ चलिरहेको छ। र यो म चाहिँ अझै पनि किताब बेच्दै अझै पनि 6 महिना त लाग्छ होला जस्तो लागिरहेछ, किनभने अब एक वर्ष त काटिसक्यो, 13 महिना पुग्न लागिसक्यो, अब 6 महिना त अरू लाग्छ होला। ठिकै छ, अब 6 महिना बिताएर अलिकति पुग्ने पैसा आउँछ भने बिताउनु पर्यो भनेर म चाहिँ हिँडिरहेको छु। तर कारखाना चाहिँ अहिले चलिरहेको छ। राष्ट्रिय आविष्कार केन्द्र जो छ काठमाडौँमा जो छ त्यो पनि चलिरहेको छ। र त्यहाँ चाहिँ त्यही हो, त्यहाँ पनि त्यो विभिन्न किसिमको अनुसन्धान गर्ने युवाहरू आउँछन्, अनुसन्धान गर्छन्। राम्रो आइडिया छ भने हामीले तिनीहरूलाई अनुसन्धान गर्नको लागि सहयोग गरिरहेका छौँ, त्यो पनि काम भइरहेको छ। अनि अर्को काम चाहिँ पोखरामा यो आइसिटी इनोभेसन ल्याब भनेर त्यो आइसिटी सम्बन्धी इनोभेसनहरू गर्ने काममा त्यहाँ पनि चाहिँ कामहरू गरिरहेको छन्। अब म चाहिँ पैसा मात्रै हिँडिरहेको छु। यसले काम गर्ने, समाज सेवा गर्ने तरिका चाहिँ फरक छ, त्यति मात्र हो। अब यसले सेवा गर्ने कसलाई हो त? राष्ट्रिय आविष्कार केन्द्रले समाज सेवा भनेपछि त सेवा गर्नु पर्यो। कसलाई सेवा गर्छ त भन्दाखेरि यसले सेवा चाहिँ देशको प्रतिभाहरू, प्रतिभाशाली युवाहरू जसले चाहिँ स्कुल पढिरहेको छ, कलेज पढिरहेको छ अथवा पढिसकेको छ, अथवा जसले कुनै चिजको नयाँ रिसर्च इनोभेसन गर्न चाहन्छ, अनुसन्धान गर्न चाहन्छ, केही चिजहरू बनाउन चाहन्छ, आविष्कार गर्न चाहन्छ, तर त्यसले चाहिँ दुःख पाएको छैन, मौका पाएको छैन। अनि मौका नपाएपछि दुःख पायो। अनि दुःख पाएपछि के भइरहेछ भने देशको अधिकांश युवाहरू चाहिँ विदेशमा पलायन भइरहेका छन्। त्यस्ता किसिमका दुःख पाएका युवाहरू जो चाहिँ प्रतिभाशाली छन्, अत्यन्तै सृजनशील छन्, अनि उनीहरूले चाहिँ केही न केहीको चाहिँ इनोभेसन रिसर्च गर्न चाहन्छन्, तर नेपालमा त्यस्ता युवाहरूलाई चाहिँ मद्दत गर्ने कोही पनि छैन। फेरि न त सरकारले मद्दत गर्छ, न त समाजमा त्यस्ता कुनै अरू संस्थाहरू छन्, न त युनिभर्सिटीहरूमा त्यसको बारेमा चाहिँ मद्दत गर्ने छ। युनिभर्सिटीहरूमा पढाइ हुन्छ, कलेजहरूमा पढाइ हुन्छ, युनिभर्सिटीमा पढाइ हुन्छ, स्कुलमा पढाइ हुन्छ, तर कोर्सको कुरा मात्रै पढाइ हुन्छ। पढिसकेकाहरू अथवा पढ्दै गएकाहरूले केही न केही नयाँ कुराहरूको आविष्कार अनुसन्धान गर्न चाह्यो भने त्यस्ता आविष्कार अनुसन्धान गर्नेहरूलाई, इभन प्रोफेसरहरूलाई, त्यहाँ युनिभर्सिटीमा पढाउने प्रोफेसरहरूलाई इनोभेसन गर्ने, रिसर्च गर्ने चाहिँ त्यो फन्डिङ हुँदैन। फन्डिङ नभएपछि के भयो भन्दाखेरि उनीहरूले गर्न खोजेको कुरो चाहिँ गर्न सकिरहेका छैनन् अनि पलायन पनि भइरहेछन्। त्यस्ता युवाहरूलाई चाहिँ मद्दत गर्ने, अनुसन्धान रिसर्च इनोभेसन गर्नको लागि मद्दत गर्ने भनेर खोलेको हो। र हामीले चाहिँ त्यस्ता युवाहरूलाई चाहिँ आविष्कार केन्द्रमा आउनको लागि आह्वान गर्छौँ। कुनै राम्रो आइडिया लिएर आउने, त्यत्तिकै आएर बस्नको लागि होइन, आइडिया लिएर आउनुहोस्, राम्रो राम्रो आइडिया, जुन आइडियामा रिसर्च गरेर इनोभेसन गरेर चाहिँ फाइदा छ, समाजलाई फाइदा छ, देशलाई फाइदा छ, अथवा आफ्नो लागि पनि फाइदा छ भनेदेखि आउनुहोस्, अनुसन्धान गर्नुहोस्।